शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि तथा दोधारा स्वास्थ्य चौकीका प्रमुख र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त आजको यस स्वास्थ्य सचेतना कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद आफ्नो जनताहरूलाई सेवा गर्ने समय उता छोडेर भए पनि हाम्रो विद्यालयमा आइदिनु भएको छ। डाक्टर साहबलाई हाम्रो विद्यालयमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको समग्र तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएको हाम्रो शिक्षक अभिभावक समितिको अध्यक्षज्यू, अनि त्यसपछि हाम्रो यहाँको प्रधानाध्यापकज्यू, अनि त्यसपछि अरू हाम्रो सबै सर म्यामहरू, अनि हाम्रो उपस्थित हुनुभएको हाम्रो पत्रकारज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू। अब त्यति म हिजो अस्ति नै हामी सरसँग, हाम्रो प्रधानाध्यापक सरसँग यो स्वास्थ्यको बारेमा केही कुरा गरौँ, यसो छलफल गरौँ भन्ने हिसाबले केही जानकारीमूलक कुरा जनचेतना फैलाउनको लागि भनेर सरले जुन इन्भाइटेसन गरिदिनु भयो त्यसको लागि चाहिँ सर एउटा टाइम लिमिटेसन छ। अहिले मैले धेरै कुराहरू, सबै कुराहरू भन्न सक्ने अवस्था पनि नभएको भएको छ। त्यही भएर अब अहिले स्टार्टिङ फेजमा अहिले एकदमै धेरै यो कोरोना कोभिड-19को कुराहरू एकदमै भएको अवस्था र हुनाले मैले योसँग रिलेटेड कुराहरू चाहिँ सुरुमा केही कुराहरू छ भने त्यस्तो जिज्ञासाहरू तपाईँहरूले सोध्न सक्नुहुनेछ। म सकेसम्म 102 डिग्रीभन्दा धेरै त्यस्तो ज्वरोहरू आउने हुन्छ। एउटा रुगाखोकी लाग्यो, अर्को रुगाखोकी पनि हुन्छ, सुक्खा खाँसी पनि हुन खोकी पनि हुन सक्छ है। त्यो यसमा चाहिँ दुईटै किसिमको समस्याहरू त्यसरी आइपर्न सक्ने चान्स चाहिँ हुन्छ एउटा। अर्को कुरा त्यसपछि बिस्तारै बढ्दै जाँदा यसले सुरुमा त तपाईँहरू त्यो भए हामीले कस्तो हुन्छ भने जस्तै हामी कुरा गरिरहेछौँ, यो सर्ने माध्यम भनेको मुख्यतया भनेको यसले खोकीबाट, खोक्दाखेरि गर्दाखेरि हाम्रो के आउँछ, खकार आउँछ, ड्रपलेट त्यो त्यसबाट निस्किन्छ। त्यसले गर्दा त्यो सँगै त्यो भित्रै त्यो भाइरस हुन्छ कि त्यो छिटाहरू जुन पऱ्यो हामीले खोक्दाखेरि जान्छ नि, त्यो छिटामै पनि लाखौँ त्यो विषाणु त्यो भाइरस हुन्छ कि त्यति धेरै भाइरस हुन्छ। त्यो मान्छे अर्को मान्छेमा गएर पुरा घाँटीमा पुरै त्यो गरिहाल्छ। अनि घाँटीमा गइसकेपछि त्यसपछि यसले असर पार्ने भनेको फोक्सोमा हो। फोक्सो भनेको थाहा छ नि तपाईँलाई? फोक्सो भनेको यो श्वास प्रश्वास नली, यहाँ नली हुन्छ, नलीको यहाँ हाँगा बिँगा हुन्छ, त्यसपछि यहाँ फोक्सो हुन्छ। त्यो सुरुमा यहाँ नाकबाट गएर त्यसपछि श्वास नली, त्यसपछि फोक्सोमा गएर त्यसपछि त्यहाँ असर पार्ने हो। त्यहाँ गएर उसले के गर्छ भने सास सुरुमा खोकी रुगाखोकी जस्तो लाग्ने भयो, सुक्खा खोकी पनि लाग्न सक्छ अथवा रुगाखोकी पनि लाग्न सक्छ। अनि त्यसपछि गएर त्यसपछि शरीर श्वास नलीमा गयो भने त सास फेर्न पनि अप्ठ्यारो पर्यो। अनि त्यसपछि सास फेर्न अप्ठ्यारो पर्न थाल्छ। सास धेरै अप्ठ्यारो पर्न थाल्यो भने बिस्तारै बिस्तारै के भयो भने सास फेर्न गाह्रो पर्यो भने के हुन्छ, मान्छे छिटो छिटो एकदम सास फेर्छ, लास्टमा सास भनेको त शरीरलाई सबैले चाहिन्छ। के गर्छ भने सास सुरुमा खोकी रुगाखोकी जस्तो लाग्ने भयो, सुक्खा खोकी पनि लाग्न सक्छ अथवा रुगाखोकी पनि लाग्न सक्छ।
हाम्रो विद्यालय श्री जनज्योति माध्यमिक विद्यालय देउरालीघाट दोधारा कञ्चनपुरको विगतको लामो संस्कार र परम्परा भनौँ न, परम्परा हामीले कायम गरेका छौँ।
अनि त्यसपछि गएर त्यसपछि शरीर श्वास नलीमा गयो भने त सास फेर्न पनि अप्ठ्यारो पर्यो।
यहाँ विद्यार्थी भाइ बहिनीहरू जति पनि पढ्नुहुन्छ उहाँहरूलाई कुनै न कुनै विषयमा जानकारी दिने उद्देश्यले हामीले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू विगतदेखि आयोजना गर्दै आएका छौँ।
अनि त्यसपछि सास फेर्न अप्ठ्यारो पर्न थाल्यो। सास धेरै अप्ठ्यारो पर्न थाल्यो भने बिस्तारै बिस्तारै के भयो भने सास फेर्न गाह्रो पर्यो भने के हुन्छ, मान्छे एकदम सास फेर्छ, लास्टमा सास भनेको त सबैले चाहिन्छ।
त्यसैको क्रममा यो एउटा कार्यक्रम हो र आज हामीले चाहिँ प्राथमिक स्वास्थ्यमा कार्यरत, स्वास्थ्य चौकीमा कार्यरत हाम्रा डाक्टर साहब श्री गगन चौधरीज्यूलाई बोलाएर जनस्वास्थ्यका बारेमा र अहिलेको जल्दो बल्दो स्वास्थ्य सम्बन्धी समस्याका बारेमा विद्यार्थीहरूलाई अवगत गराउनका निम्ति, अवेर गराउनका निम्ति हामीले डाक्टर साहबलाई आह्वान गरेका थियौँ, बोलाएका थियौँ।
अनि सबैले चाहिरहेछ अक्सिजन। अक्सिजन सबभन्दा संसारमा चाहिने कुरा भनेको अक्सिजन हो। अक्सिजन शरीरमा पुगेन भने बिस्तारै बिस्तारै गाह्रो पर्न सक्ने चान्स हुन्छ।
उहाँले हाम्रो निम्तलाई स्वीकारेर आज आउनुभएको छ र सबै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, पत्रकार बन्धु पनि उपस्थित हुनुहुन्छ।
तर अब अरू सिम्टम चाहिँ के कस्तो भने अर्को शरीरमा शरीरमा धेरै एकदम धेरै पखाला लाग्ने समस्या हुन्छ, थकान लाग्ने समस्या।
उहाँहरू सबैलाई हामी पुनः स्वागत गर्न चाहन्छु विद्यालयको तर्फबाट। र आजको कार्यक्रमले पक्कै पनि हाम्रा भाइ बहिनीहरूलाई आफ्नो सिकाइ उपलब्धि वृद्धि गर्नका निम्ति, सिकाइमा सहजता ल्याउनका निम्ति र केही ज्ञान, स्वास्थ्य सम्बन्धी ज्ञान अभिवृद्धि गर्नका निम्ति आजको कार्यक्रमले पक्कै पनि सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु।
तर मैले अघि भनिहालेँ, सास जान्छ, जान्छ, सास गाह्रो हुन्छ। त्यो लागि सबै ताकि मान्छे मर्छ।
र यस्ता कार्यक्रमहरू समय समयमा गर्दा विद्यार्थी भाइबहिनीहरूका विभिन्न जुन पाठ्यक्रमले नसमेटेका कुराहरू पनि हुन सक्छन्, पाठ्यक्रम अथवा विद्यालयका क्रियाकलापभित्र नसमेटिएका विषयवस्तुहरू पनि जो हाम्रो जीवनका निम्ति अत्यन्त आवश्यक छन्, त्यस्ता कुराहरूलाई चाहिँ यसले परिपूर्ति गर्न सक्छ भन्ने आशा राखेका छौँ।
अनि यो भाइरस शरीरमा प्रवेश गरिसकेपछि त्यस पश्चात करिब करिब 90% भाइरसहरू चाहिँ नर्मल हुन्छ। 90% चाहिँ करिब। अनि त्यसपछि जुन 5% चाहिँ समस्याहरू देखिने हो, त्यसपछि बाँकी चाहिँ 3% लगभग यो गाह्रो भएका, गाह्रो भएर नर्मल हुन सक्छ भनेर।
र आशाका साथसाथै यो कार्यक्रम यसरी नै सफल हुँदै जानेछ र यसले विद्यार्थी भाइबहिनीहरू, अभिभावकजीहरू, यो क्षेत्रको समुदाय सबैलाई फाइदा पुग्नेछ भन्ने आशाका साथ यो कार्यक्रम हामीले आयोजना गरेका छौँ, राखेका छौँ। आशा छ यो कार्यक्रमबाट पक्कै पनि सफलता हासिल हुनेछ।
म पनि दिन्थेँ।